सरितासँग कैलाश 2083 वैशाख 8 गते। अब विवाहको भिडियो हेरौँ है त। अब सरिताको बिहामा जान लागेको, म रेडी भइसकेँ। अब साथीहरू उतै गएर खोज्नुपर्छ, यहाँबाट म एक्लै छु। ज्योति छन्डो जाँदेखि मलाई नानी र ज्योति भएर। ल, म साडी लाएर कस्ती भइछु कमेन्ट गरिदिनु है। ल बाई। तातो हावा चले आज बिहामा के हालत हुने हो थाहा छैन। म कस्तो टाइमिङमा पुगेछु ठ्याक्कै जन्ती आउँदाखेरि।
कति राम्रो देखेको। नारायणी र म पनि त्यहीँ जन्ती सँगसँगै आयौँ। अनि उनीहरूको चलन अनुसार दुलालाई कसरी स्वागत गरिँदो रहेछ त्यो पनि हेऱ्यौँ, एकदम रमाइलो लाग्यो। त्यसपछि बल्ल सरितालाई भेट्न आयौँ हामी।
प्यारी साथीको वैवाहिक जीवन एकदम सुख शान्ति साथ भरिपूर्ण होस्, राम्रो होस्, जीवन सुखी होस्, सधैँभरि हाँसी खुसी रहोस्, फेरि नपाइयोस्।
सरितालाई पालै पालो साथीहरू भेट्न आउनुहुन्थ्यो। त्यसपछि हामी फेरि बाहिर गयौँ। बाहिर इन्दुसँग भेट भयो। नजिकै घर भएर जन्ती ढिलो आउनुभयो। त्यसपछि छिटो छिटो पूजा गर्नुपर्छ भनेर जग्गेमा बसालिदिनु भयो दुलाहा दुलहीलाई। दुईजना साथीहरू आए, प्रतीक्षा अनि बबिता। प्रतीक्षा कम्प्युटर सिक्दाखेरिको साथी, सरिता र प्रतीक्षा कम्प्युटर सिक्दाखेरि बनेको साथी हो। अनि बबिता मेरो साथीको बहिनी, साथी नै हुन्।
सपना
केसी।
कुन ठाउँ?
ए मधुबन।
गिफ्ट हो?
हजुर। साथीहरू भेट्यौँ। त्यसपछि यहाँ गिफ्ट दिएर सरितालाई हेर्न आयौँ। अनि सरिता र बिनाजुलाई, बिनाजुको त्यो टोपीमाथि त कति ठुलो त्यो श्रीपेच जस्तो बनाएर राखिदिनु हुँदो रहेछ। अनि सिन्दुर चाहिँ हाम्रै चलन अनुसार त गराइदिनु भयो, तर त्यो सेतो कपडाले चाहिँ निधारसम्म हामीले छोप्थ्यौँ, तर यहाँ चाहिँ यसरी गर्नुभएको रहेछ। यो भिडियो मसँग थिएन, बहिनीसँग मगाएर राखेको। यसरी सरिताको विवाह भयो। अनि फेरि यहाँ सात फेरा लिने बेला भयो, हाम्रै चलन अनुसार जस्तै। तर यहाँ फेरि सरिताको दाइले त्यो जौको फुलाले ज्वाइँको त्यो टोपीमा खनाइदिँदो पर्दो रहेछ। अनि ज्वाइँले फेरि एउटा औँलाले सिलौटालाई छुन पर्दो रहेछ। जति फेर घुम्नुहुन्छ त्यति फेर त्यस्तो गर्ने रहेछ। अनि त्यसपछि सरिताको दाइले दुलालाई अथवा दुलाले सरिताको दाइलाई गालामा जसले छिटो किस गर्छ त्यसले जित्दो रहेछ। त्यस्तो मोमेन्ट चाहिँ मैले खिच्न छुटाएँ। सरिता घरकी कान्छी छोरी हो, अनि यसलाई माया नगर्ने परिवारमा कोही पनि हुनुहुन्न। बुवा आमाको त सरिता प्राण नै हो। बुवा आमाको लागि कुन सन्तान प्यारो हुँदैन र उनलाई त। तर पनि सरिताले एकदम घरको जिम्मेवारीदेखि लिएर सहनशीलताले भरिपूर्ण छोरी थिए। त्यसैले गर्दा पनि आमाले रोएर 2-3 दिनदेखि नै आँखा सुन्नाएर बस्नुभएको थियो। आखिर छोरी मान्छेलाई आफ्नो माइती घर छोडेर पराई घर जानु नै पर्ने रहेछ। पराई घरलाई पनि आफ्नै घर जस्तो बनाउनु है। वैवाहिक जीवनको धेरै धेरै शुभकामना तिमीलाई। प्रतीक्षा र बबितालाई रात परेर घर जान बेर भयो। सरितालाई यसो भेटेर बाई गर्न पर्यो भन्न थाले। अनि हामी फेरि सरितालाई भेट्न गयो। सरितालाई यिनीहरूले उल्टै रुवाइदिए।
सरिता नरौ सबै हेर, सबै हेर, सबै त्यस्तो भयो होइन।
रात पऱ्यो, घर जाँदैछन् सरितालाई रुवाएर। हामी चाहिँ पुरै बिदाई गरेर जान्छ। हाम्रो घर यहीँ हो, अब टाढा जानुपर्छ होइन। रात पऱ्यो, अब घर परिवार भएको मान्छे।
अब फेरि छिटै सपनाको बिहामा यस्तै गरेर भेट्न पाऊ।
ल, राम्रोसँग गए।
बाई बाई, फेरि भेटौँला।
उता विवाह भइसकेको थियो। अनि साथीहरूलाई बाई बाई गरेर यता आउँछौँ भन्दा त ओहो, प्रदर्शनीमा भन्दा नि बढी मान्छे यहाँ उफ्रेर डिजे बजाएर यस्तो धुलो उडाएर कति रमाइलो गरेका रहेछन्। के गर्ने, आफ्नो नाच्ने ढङ्ग छैन, अब हेरेर भए पनि चित्त बुझाउन पर्यो। साउन्डसँगै राख्थेँ, तर एकदमै ठुलो स्वरको आएको छ अनि म्युजिक इस्यु देखाउँछ, त्यही भएर मैले साउन्ड हटाएर राखेको छु। एकदमै रमाइलो गरिराखेको छ। नाच्न जान्नेलाई चाहिँ रमाइलो हुन्छ कि जे होस्। यता सरिताको बिदाई सुरु भयो। सरिता एकदमै रोइरहेकी छिन्। विवाहको दिन त यस्तो रमाइलो हुन्छ, तर यो लास्टमा बिदाईको पल हुन्छ नि जुन, एकदमै गाह्रो। यसरी रुँदै रुँदै आफ्नो घर छोडेर पराई घरमा जानुपर्छ हामी छोरी मान्छेलाई। हुन त संसारको रीत नै यस्तै छ। अब हाम्रो घरमा नि कसैको छोरी आएर फेरि बुहारी बनेका हुन्छन्, तर बुहारीलाई पनि छोरी सम्झ्यो भने घर राम्रो हुन्छ। सरिताले पनि आफ्नो श्रीमानको घरलाई आफ्नो जस्तै स्वर्ग बनाउने छिन् भन्ने म विश्वस्त छु। र यसरी सरिताको बिदाई भयो र म घर आएँ।
यति बेला रातिको 9 बज्यो। भर्खरै सरिताको बिदाई सकेर म घर आइपुगेँ। बिदाईको क्षण एकदमै गाह्रो भयो, मैले भिडियो पनि बनाउन सकेन। कति धेरैजना रुनुभएको थियो, एकदमै गाह्रो भएको थियो। सरिता नि धेरै नै रोई, गाह्रो भयो। विवाह जति नै उत्सवको क्षण भए पनि सबैको लागि उत्सव हुनसक्छ, तर जुन बिदाई भएर जान्छन् दुलही उसको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। मेरो साथी पनि आज आफ्नो जन्मघर छोडेर पराई घर जानु परेको छ।
उसलाई एकदमै गाह्रो भएको छ। त्यो गाह्रो पललाई साथ दिएर म भर्खरै घर आइपुगेको छु। ल, सरिताको विवाहको आजको मैले दिउँसोको मोमेन्ट चाहिँ मैले राम्ररी खिच्न पाइनँ, टाइम पनि भएन, मैले खिच्न पनि सकेन। जति पनि भिडियो बनाएको छु मैले छोटो छोटो क्लिप्स बनाएर जोडेर राखेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। थारू समुदायको भिडियो फरक किसिमको एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Bye bye.